जय श्री हरि।
जय श्री हरि। यो नयाँ पनि यसमा थपिँदैछन् कुनै कोटी होममा, महाकोटी होममा अनि रुद्राक्ष के के हो भन्दै हुनुहुन्थ्यो।
जय श्री हरि। सनातन धर्मको उद्गम स्थल विश्वगुरु नेपाल। यो चाहिँ तपाईँको उसमा हामीले यो गुरु पूर्णिमादेखि श्रावण तपाईँको मसान्तिसम्म 31 गतेसम्म अनवरत रूपमा तपाईँको श्रावणी अहोरात्र महाकोटी होम सुरु गरेका छौँ। यस अन्तर्गत हामीले अब यो 11औँ दिन पछाडि 11 दिन भइसकेपछि हामीले 11 दिनपछि हामी रुद्राभिषेक सुरु गर्दैछौँ।
ए
हामी रुद्राभिषेक गर्दैछौँ र यहाँलाई ग्रहहरू मोचन गर्नका लागि अनन्त ग्रहहरू लागेका ग्रहहरू पहिलो नम्बरमा यहाँ आइसकेपछि यहाँले ग्रहहरूबाट चाहिँ डराउनु पर्दैन होइन। यहाँ हामीलाई डर देखाइयो, ग्रहले यस्तो गर्छ, यसले यसो गर्छ, यसो गर्छ भन्दाखेरि हामीलाई धर्म पनि मान्ने कि नमान्ने भन्ने एउटा मान्छेलाई अलिकति एउटा अनौठो छुट्टै किसिमको भय भयो क्या। यसलाई राहु लाहारे, यसलाई केतु लाहारे, यसलाई काल सर्प दोष अरे, यसलाई शनि छ अरे होइन, के त्यो गर्नु पर्दैन। उहाँहरूको छाया परेपछि हामी उहाँको शरणमा गएपछि अझै हामीलाई राम्रो हुन्छ होइन। त्यस कारणले अहिले हामीले यो विशेष किसिमको तपाईँको सनातन धर्मको उद्गम स्थल र महर्षि वेदव्यासको जन्मभूमि जुन यो ठाउँ छ, यहाँ चाहिँ तपाईँको ओझेलमा परेको हुनाले यही ओझेलमा परेको चिजलाई यथार्थता के हो त हेर्नुहोस् त। 4 वेद, यत्र महान वेदहरू लेख्ने हस्ती, 18 पुराण हेर्नु, सबै भगवान्हरूलाई चाहिँ संसारभरि चिनाउने हस्ती, तपाईँको 6 शास्त्रहरूको बारेमा अत्यन्त ठुला ठुला शास्त्रहरू लेखेर मान्छेको जीवन कसरी जीवन चलाउने, कसरी जीवनमा आफू महान बन्ने, कसरी हरेक किसिमको रिसर्च गर्ने कसरी भनेर लेख्ने तपाईँको महान व्यक्ति र 251 भन्दा बढी तपाईँ उपपुराण लेख्ने र महाभारत जस्तो ग्रन्थ जुन तपाईँको आजसम्म कल्पना पनि गर्न सक्ने त्यो महाभारत विशाल ग्रन्थ लेख्ने व्यक्ति। त्यसपछि तपाईँको गीता, श्रीमद् भागवत गीता, हेर्नु त गीताको बारेमा यति ठुलो गीता, यति विशाल गीता लेख्ने व्यक्ति र गुरु गीता, लास्टमा उहाँले गुरु गीता लेख्नु भएको छ, गुरुको महिमा बारेमा के हो भनेर लेख्नु भएको छ। त्यो कुरा चाहिँ अहिले हामीले आफ्नो आफ्नै तरिकाले व्याख्या गरिदिएर ए मै ठुलो मै ठुलो मात्रै भन्नु, आज कोही पनि व्यासको फोटो कसरी राखेर पूजा गर्दैन। गुरुको फोटो चाहिँदैन, संसारभरि गुरुको फोटो चाहिन्छ नि। यही गुरुको फोटो राख्नको लागि, यही गुरुको आराधना गर्नको लागि, गुरुको सामिप्यमा जानको लागि यो अत्यन्त पावन भूमि तपाईँको विश्वको तपाईँको शिर, हरेक कुराको शान्तिको धुनी चाहिँ शान्तिको दीप जलाउने यो देश नेपाल, विश्वको गुरु हो यो देश होइन। र यस्तो ठाउँमा किन गुरु हो भन्दा आज हरेक धर्म, हरेक चाहिँ सम्प्रदाय, हरेक विषयमा नयाँ लिएर आउने तपाईँ वेदमा नभएको कुरो त संसार केही पनि छैन। त्यस कारणले यही वेद उत्पादन गर्ने यो व्यास भूमि मत्स्यगन्धा यहाँ प्रकट हुनुभयो र महर्षि वेदव्यास चाहिँ यहाँ ध्यान गर्नुभयो, यहाँले ध्यान गर्नुभयो र त्यसपछि महर्षि वेदव्यासले चाहिँ 4 वेद, 18 पुराण, 6 शास्त्र, 251 भन्दा बढी उपपुराण, महाभारत र गीता जस्तो महान ग्रन्थ र गुरु गीता हामीलाई दिएर जानुभयो। हाम्रो जीवन अत्यन्त हामी उत्सर्गमय र आज यो जीवन ज्ञान गुणका जति पनि कुरा गरिरहेका छौँ उहाँकै उत्सर्ग हो। त्यस कारणले उहाँको नाममा अहिले हामीले होमन सुरु गऱ्यौँ। होमन सुरु गरिसकेपछि हामी यहाँ रुद्राभिषेक सुरु गर्छौँ। रुद्राभिषेक सुरु गरिसकेपछि अब हामी यहाँ अब फेरि चाँडैभन्दा चाँडै एक हप्ताको पिरियडमा फेरि हामी गुरुको बारेमा संसारभरि रहनुभएका मान्छेहरूले कविता लेख्नुभएको कविताहरू पस्किने, निबन्धहरू लेख्नुभएको आफ्नो ग्रन्थहरू पस्किन्छ भने त्यसको लागि पनि हामी आह्वान गर्छौँ। यही मार्फत हामी आह्वान गर्छौँ। उहाँले कथा लेख्नु भएको छ भने यहाँ कथा वाचन गरेर आउन सक्नुहुन्छ, कथा पठाउन सक्नुहुन्छ, निबन्धहरू पढाउन सक्नुहुन्छ।
ए
उहाँका लेख रचनाहरू छन् भने व्यासका बारेमा लेख्नुभएका लेख रचनाहरू छन् भने यहाँ आएर हामी यहाँलाई विशेष किसिमको सम्मान गर्छौँ। यहाँले यो कुरो पस्कन सक्नुहुन्छ भन्ने हामी उहाँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ।
गुरु, तपाईँले यो 33 फुटे व्यासको महर्षि वेदव्यासको मूर्ति बनाउने भन्नुभएको छ, कहाँ बन्दैछ र किन बनाइने हो त्यसो?
अहिले हामी तुरुन्तै, एकदमै तुरुन्तै व्यासको चाहिँ हामीले फोटो बनायौँ। फोटो बनाइसकेपछि धेरै समय पछाडि हामीले मलाई सपनामा दिनुभएको कुरालाई स्केच गर्दा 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 बल्ल यो चाहिँ एकदम सही रूपमा चाहिँ आयो।
यो तपाईँको स्केच त तन्नेरी जवानी अवस्थाको छ नि,
हजुर, जवानी अवस्थाको यसो हो कि व्यास जस्तो हजुरले भक्तहरूले कसैलाई शिव मेरो भगवान्, शिव चाहिँ बुढो हुनुहुन्छ भनेर बुढो बनाउन सक्छ। कृष्ण भगवान्को देख्नु भएको छ हजुरले, कहीँ पनि बुढो पिक्चर देख्नुहुन्न हजुरले होइन।
बालक देखिन्छ हजुर त्यहाँनिर।
सधैँ यौवन अवस्था हो नि त उहाँले, किनभने जे काम गर्छौँ हामी युनिभर्सिटी उमेरमा गर्छौँ नि त होइन र।
हो।
अब बुढो बिहा एकदमै कपाल दारी सेतो पाल्नुभएको, कपाल सेता भएका त्यही बुढा बिहाले चाहिँ गर्नुभएको भन्दा यौवन अवस्थामा चाहिँ भगवान् दिनुभएको यौवन अवस्था हो नि त। जे काम गर्ने यो उमेरमा हो, ढ्याक्क फुर्तिलो उमेरमा गरेपछि अनि ठ्याक्क वरद मुद्रामा चाहिँ तपाईँ आशीर्वाद मुद्रामा यसरी चाहिँ भगवान्को व्यासको आशीर्वाद लिने र किताब लेख्ने होइन। र यो मुद्रा भनेर हामीले अहिले पहिला हामी 1 फुटको तपाईँको अब मूर्ति हामी एक हप्ताभित्रमा 1 फुटको आउँदैछ, त्यसपछि 15-20 दिनभित्रमा हाम्रो 7 फुटको मूर्ति आउँदैछ।
ए अँ
तुरुन्तै हामी यो यज्ञ रहँदा रहँदै हामी 7 फुटको मूर्ति पनि हामी अनावरण गर्छौँ, फेरि हामी यहाँ तपाईँको यहाँ राखिहाल्छौँ होइन।
अँ अँ
त्यसपछि अनि हामीले 33 फुटको व्यासले 33 फुटको मूर्ति बनाउने भने 33 फुटको मूर्ति चाहिँ हामी यहाँ बनाउँछौँ। यो 33 फुटको मूर्ति पछाडि हामी उता तपाईँको माथिपट्टि यहाँबाट उत्तर दिशामा चाहिँ हामीले चार दिशामा एकातिर मत्स्यगन्धाको होइन, मत्स्यगन्धा भनेको मत्स्यगन्धा व्यासको आमा होइन, त्यसपछि पराशरको, त्यसपछि व्यासको, त्यसपछि शिवजीको चारवटा मूर्ति चारै दिशाबाट हेर्दा चारवटा मूर्ति देखिने गरी हामी यो बजारबाट सर्लाङ्ग देख्दा बिहान बिहान आफ्नो कोठाबाट झ्यालबाट यसरी पुलुक्क हेर्दा ट्याक्क भगवान् व्यासको दर्शन गर्ने गरी यो व्यास भूमि हो।
कुन ठाउँमा गुरु? अँ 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 ए अँ अँ व्यासको अँ अँ व्यासको पिता अँ ए
यो व्यास भूमि यो संसारैभरि व्यासको भूमि हो। उहाँले लेख्न अनेक ठाउँ ठाउँमा गएर शास्त्रहरू लेख्नु भएको छ होइन। र हामी अनि ठाउँ ठाउँमा 133 ठाउँमा फेरि व्यासको मूर्ति पनि फेरि स्थापना गर्दैछौँ।
ओ भने देशैभरिको लागि कि कसो?
यो हामी सुरुवात गरेका देशैभरि विश्वभरि नै जान्छौँ हामी, किन व्यासको भूमि यहाँ हाम्रो नेपाल मात्र होइन नि त, व्यास भूमि त संसारै हो, यो पृथ्वी नै उहाँको हो।
अँ
हजुर,
मलाई भनिदिनु नि, यो खर्च पर्च कुराहरू हुन्छ गुरु, कसरी जो गर्दै हुनुहुन्छ?
यो खर्च अब मैले सङ्कल्प मसँग अब के पनि थिएन, यो भगवान्को कृपाले तपाईँको यो ज्ञान यत्रो पाएँ मैले, भगवान्को कृपाले अहिलेसम्म यो कोटी होम चलाउनको लागि पनि यहाँ कसैलाई मैले तपाईँले चन्दा दिनुहोस् के कुरो भन्ने मागेको छैन।
अँ
उहाँको स्वइच्छाले सुकादेखि खरबसम्म होइन, गोबरदेखि हिरासम्म, गोबर ल्याइदिनुदेखि लिएर माटो गोबर ल्याइदिनुदेखि हिरासम्म उहाँले दान गर्न सक्नुहुन्छ, यहाँ आएर बस्न सक्नुहुन्छ।
अँ अँ
दान गर्नु भएन भने म दान गर्न सकिनँ भने पनि आउनु पर्दैन। यहाँ आएपछि मात्र सारा ग्रहहरू सबै दोषहरू मोचन हुने कुरा चाहिँ नि यो स्वयं शक्तिपीठ, त्यसपछि यो शक्तिपीठलाई जगाएको मात्रै हो मैले, यो पनि उहाँकै कृपाले जगाएको, फेरि यो मेरो इच्छाले जगाएको पनि होइन।
गुरु, तपाईँले आँटेर यहाँसम्म आइपुग्दैन कस्तो अनुभूत गर्नुभयो आजसम्ममा?
अब आजसम्म अत्यन्तै राम्रो अनुभव, अत्यन्तै राम्रो। यहीँ सुतेको छु, यहीँ बसेको छु, यहीँ होमन गरेको छु होइन, अत्यन्तै राम्रो। यहाँ सबै आउनुभएको छ, अखण्ड होमन हो यो। यो फेरि तपाईँले मुखले देखाउने एउटा होइन, अहोरात्र खट्नु भएको छ 5जना गुरुहरू होइन।
अहोरात्र खटिरहनु भएको छ। अँ
हामी दुईजना गुरु स्थापना गरेर राखेका छौँ। म चाहिँ यहाँ कन्टिन्यू खटेको छु, मैले होमन गरेको छु। हामी अल्टरनेटिभ गरेर चाहिँ यहाँ तपाईँको साधना होमन चाहिँ हामी गरेका छौँ। यो अब मिल्यो भने 133जना ब्राह्मणले, भगवान्को कृपा रह्यो भने 133जना ब्राह्मणले हामी निकट समयमै फेरि हामी यो पाउ भयो शरीरको, यो छैन पाउ भयो, यो ज्ञान लिने ठाउँ र संसारलाई देखाउने ठाउँ कहाँ त भने पशुपति जुन छ नि, त्यहाँ फेरि हामी गएर हामी 133जना ब्राह्मणले अहोरात्र फेरि हामी 51 दिन चाहिँ हामी यो चाहिँ तपाईँको हामी अहोरात्र महाकोटीहरू सुरु गर्छौँ।
अँ ए अनि त्यो दीर्घकालीन सोच त्यस्तो आइरहेको छ।
हजुर हजुर हजुर,
गुरु, यो अहिलेसम्मको हेर्दाखेरिमा तपाईँले सोचे अनुसारै पाउनु भयो कि अथवा सोचे जस्तो भयो?
सोचेको भन्दा धेरै राम्रो, सोचेको जुन मैले सोचेको भन्दा पावरमा पनि त्यत्तिकै, सहयोगमा पनि त्यत्तिकै, त्यो नगरवासीहरूको उत्साह, जो नगरवासीहरूको सहयोग देख्दा म तिन छक्क खाएको छु कि अत्यन्तै राम्रो सहयोग छ।
ए गुरु, मैले तपाईँलाई भन्नुभयो यो मत्स्यकन्याको मूर्ति, शिवको मूर्ति, महर्षि व्यासको पिताको र स्वयं व्यासको पनि मूर्ति राख्ने भन्ने कुरो चार चारवटा मूर्ति राखेपछि यहाँको पर्यटन प्रवर्धनलाई के कस्तो टेवा पुग्ला त?
मेरो उद्देश्य के हो भन्नुहुन्छ भने संसारभरिको मान्छेहरूले भुक्ति पहिला आफू जन्मिसकेपछि सुख समृद्धि आनन्द निरोगी होइन, भोगमुक्त शोकमुक्त रोगमुक्त भएर आनन्दसँग सुख शैल आनन्द गर्ने र यो जीवन छोडिसकेपछि यो आत्मालाई पुरा चाहिँ तपाईँको शिवलोक प्राप्त गर्न सक्ने, गुरुलोक प्राप्त गर्न सक्ने, जगतका गुरु शिवलोक प्राप्त गर्न सक्ने, शिवलोक प्राप्त गर्न सक्ने बनाउने हो।
ए अनि यो गुरु, मलाई यो भनिदिनु न, यो हामीले महर्षि वेदव्यास तपाईँले विश्वको गुरु भनिरहनु भयो, गुरु पूर्णिमा पनि मनाइन्छ, व्यास जयन्ती पनि मनाइन्छ। अब यो विश्वको गुरु भन्ने कुराहरू चाहिँ तपाईँले अहिले चाहिँ कसरी प्रकट गर्नुभयो, के छ यसको प्रमाण अलिक बुझ्नु भयो भने?
यसो विश्वको कुरो यहाँ दुईवटा कुरा चाहिँ छ कि मान्छेले के भनिदिनु भएको छ भने यो 28औँ व्यास हो भन्नुहुन्छ। कसरी 28औँ? कतिवटा लेखे 4 वेद 18 पुराण होइन, एउटै लेख्नु भएको छ होइन।
एउटै हो। अँ।
अनि एउटै लेख्नुभएको 4 वेद 18 पुराण चाहिँ तपाईँ 28औँ व्यासले 28औँ व्यास हो भन्नुहुन्छ होइन। महर्षि वेदव्यास, महर्षि वेदव्यास पराशर पुत्र मत्स्यगन्धाका पुत्र होइन, उहाँले लेख्नुभएको व्यास एउटै मात्र हो। उहाँ र उहाँ चाहिँ के भने योभन्दा अगाडि यो संसारको लागि तपाईँको वेदभन्दा ठुलो ग्रन्थ त कहीँ पनि छैन नि। कुनै पनि धर्म, कुनै पनि संस्कृति, कुनै पनि सम्प्रदायमा वेदलाई नमान्ने कोही छैन नि। त्यस्तो ठुलो कुरा लेख्ने त त्यस्तो विश्वगुरु हुनु भएन। सबैजना मास्टरहरूलाई ह्यान्डलिङ गर्न सक्ने मान्छे नै हेड सर हुन्छ नि। हेड सर भनेको त मास्टरका पनि मास्टर हो नि।
भनेपछि विश्वकै पवित्र ठाउँ भन्नु पऱ्यो यसलाई, विश्वको गुरु।
यो त विश्वकै पवित्र ठाउँ, अत्यन्तै महान पवित्र। गुरु बिना केही हुँदै हुँदैन। भगवान पनि, भगवान चाहिँ नि गुरुको, भगवानको अधीनमा गुरु, गुरुको अधीनमा मन्त्र, मन्त्रको अधीनमा भगवान, यसरी गर्नु। गुरुको अधीनमा मन्त्र, मन्त्रको अधीनमा भगवान, भगवानको अधीनमा गुरु।
मन्त्र भगवान गुरु, गुरु त भयङ्कर ठुलो आयो।
यसरी एउटा एकदमै ठुलो हुँदैन गुरु। गुरु बिना केही हुनै सक्दैन, केही केही बन्दै बन्दैन। हेर्नुहोस् है, जानेर या नजानेर कसैले गुरु चिन्नु भएको छैन भने गुरु व्यासलाई चिन्ने।
यो व्यास पराशर, गुरुको पिता पराशर, व्यास पराशर क्षेत्रलाई यो ओझेलमा परेको अनुभूत भइरहँदाखेरिमा यो ठाउँ चाहिँ कहिलेबाट चाहिँ तपाईँको विचारमा चाहिँ यो चाहिँ उजागर भएर विश्वभरिको मान्छेहरू यहाँ आउलान् त?
हजुर, अब मलाई लाग्छ यो अब यसको चाहिँ नि यसरी ढाकेको बत्ती छ नि, त्यो ढाकेको बत्ती चाहिँ को माथिल्लो जो चाहिँ तपाईँको पर्दा बिस्तारै बिस्तारै अब गलिसक्यो, अब फाट्न लागिसक्यो, अब त्यो हट्न लागिसक्यो होइन। जसरी सूर्यको एकदम सूर्य एकदमै घाम लागिरहेको बेला सामान्य बादलले यसरी छेक्छ नि, हो त्यस्तै अब बादलको दिन अन्त्य भइसक्यो होइन।
ए
अब यो ढाक्ने पर्दा सर्लक्क अन्त्य हुन लागिसक्यो, पोलिन लाग्यो, अब सर्लक्क उजालो भएपछि संसारभरि उज्यालो शान्तिको दियो। यसको फेरि एकदमै महत्त्व कि मेलमिलापको नीति यो हाम्रा नेपालमा जति पनि नेताहरूको बिचमा एक अर्का बिचमा तछाड र मछाड एकले अर्कोलाई सिद्ध्याउने छ नि, यही महाकोटी होम तपाईँकोबाट उहाँहरूलाई यस्तो चाहिँ नि यहाँको जुन यो होमन गरेको यो धुवाँ, जुन यो बाफ, जुन यो सेन्ट जुन छ, बासना छ, यो बासनाको यो व्यासको शक्तिले अब यस्तो मेलमिलापको नीति आउँछ। ल हेर्नु होला, यो श्रावण सकिने बित्तिकै भदौबाटै तपाईँको अब उहाँहरूको बिचमा सबको बिचमा मेलमिलापको सुरुवात हुन्छ।
यसो शक्तिको कारणले।
यसको शक्तिको कारणले गर्दा एकदमै हेर्नुहोस्, यो एकदमै सत्य कुरा हो, यो तपाईँको केही होइन, यो निस्वार्थ, यहाँ कसैले केही कुरा नगरिकन केही नसोचिकन गरेको कार्य।
गुरु मलाई अन्त्यमा भनिदिनु न, तपाईँले यो गरिरहँदाखेरिमा यसको मेन थिम उद्देश्य।
यसको मेन चाहिँ नि जड तत्त्व चाहिँ के हो त भन्दा परोपकार पुण्यायम पापायम परिपूर्णम भनेको छ है। जसले परोपकार गर्छ त्यो परोपकार गर्ने मान्छेलाई पाप गरेको थैली छैन भने ती पापहरू अटोमेटिक चाहिँ साबुनले जसरी मैलोहरू धोएर चाहिँ नष्ट हुन्छ, त्यस्तै सर्वधर्म परित्याज्य मामेकम शरणम व्रज भन्नुभएको व्यासले सारा धर्म मान्ने मान्छेहरू, सबै मान्ने मान्छेहरू, तँ ठुलो म ठुलो यो ठुलो यो ठुलो छ नि, यो सबै सन्देश जिरो लेभल भएर म चाहिँ नि स्वयं आत्मा रहेछु, आत्माले परमात्मा चिन्नु पर्दो रहेछ, त्यस कारणले म यहाँ भोग्न आएको हुँ, भुक्ति र मुक्ति दुवै कुराहरू मेरो लागि जरुरी हुँदो रहेछ भनेर यो व्यासको स्थललाई चाहिँ संसारभरि चिनाउने र चिन्नुभन्दा पहिला आफूले आफूलाई चिन्नको लागि यो ठाउँ चाहिँ नि विशेष महत्त्व बन्छ र यो यज्ञ विशेष महत्त्व बन्छ भन्ने कुरा मलाई 100मा होइन कि 1 करोडमा 1 करोड पर्सेन्ट विश्वास छ।
समय समाजलाई गुरुलाई धेरै धन्यवाद दिन चाहन्छु। जय श्री राम।
ल जय श्री हरि, धेरै धेरै धन्यवाद हजुरलाई। म हजुरलाई लागेका कौतूहलहरू र मैले गर्न लागेका यथार्थ कुराहरू चाहिँ नि हजुरले मलाई सोधेर म जन जनमा मेरा कुराहरू राख्न दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिनु।
त्यो एउटा जिज्ञासा लाग्यो गुरु, यो मूर्ति बनाउँदा मैले फेरि ठ्याक्क अहिले याद आयो, मूर्ति बनाउँदाखेरि त पैसा दिने दान दिनेहरूको शिलालेख नाम राख्ने त्यस्तो खालको चलन हुन्छ नि।
हजुर, हाम्रोमा यस्तो शिलालेख दान दिने मूर्ति बनाउने मान्छेले फलानले दिनुभयो, हाम्रो लेखतमा चाहिँ नि सबैको नाम हुन्छ। हामी त्यो आज होइन हजुरले 1000 वर्ष पछाडि लेख्न हेर्न चाहनुभयो भने हामी त्यहाँ एक ठाउँमा हामी राख्छौँ होइन। तर यहाँ जस्तो मैले मूर्ति बनाएको थिएँ, मैले भगवान्लाई एक किताब दिएको थिएँ, कपी दिएको थिएँ, यस्ता कुरो चाहिँ यहाँ लेखिँदैन।
ए फलानुले 10,000 20,000 30,000 भन्ने कुरा। ए
यहाँ लेखिँदैन। 1 रुपियाँ छातीमा हात राखेर भएछ, म 1 रुपियाँ तपाईँको कसैको 1 रुपियाँ खाँदा नि खाँदिनँ। मेरो पुर्खाले मलाई बाँच्ने गरी सबै कुरो सम्पत्ति दिनुभएको छ, साधना गरेको छु, म मिहिनेत गरेको छु। र उहाँले दिनुभएको कुरा मैले यो पैसा कहाँ खर्च भयो त भन्दा प्रत्येक पैसा खर्च भएको कुरा एकजना होइन 1000जनाको अगाडि राखेर यो पैसा यति यतिमा यसरी खर्च भएको छ भने पुरा पारदर्शी तरिकाले देखाइदिन्छ, अडिट हुन्छ, पारदर्शी तरिकाले देखाइदिन्छ।
अडिट हुन्छ।
त्यसमा धेरै धेरै क्वेसन सोधिदिनु भएको र मेरो कुरा जनजनमा राख्न दिनुभएकोमा हजुरलाई धेरै धेरै कोटी कोटी नमन गर्दै सम्पूर्णलाई मेरो कुरा सुनेर एकचोटि यो ठाउँमा पाउ कष्ट गरिदिनु हुन यहाँहरूको पाउ विनम्र बिन्ती गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
समय समाजको लागि धेरै धन्यवाद। जय श्री हरि,
जय श्री हरि, जय श्री हरि, जय श्री हरि।
जय श्री हरि, जय श्री हरि, जय श्री।